गुड मर्निङ सबैजनालाई, सबै मेरो युट्युब फ्यामिलीहरूलाई एकदम धेरै धेरै नमस्कार, गुड मर्निङ, शुभ बिहानी। आज हामी चाहिँ भुर्तुङ खोला जाँदैछु। हाम्रो आमाज्यू दिदीको गाउँतिर एउटा पूजा छ, शालिग उद्घाटन रे। हाम्रो पितृहरूको मूर्ति शालिग बनाउनु भएको छ अरे भेनाले, दाइले, त्यही भएर हामी उता जाँदैछु। ल भुर्तुङ खोलाको दृश्यहरू पनि देखाउने छ है साथीहरू। ल गुड मर्निङ आउमु भाइ, गुड मर्निङ। ल हामी उता जाँदैछु है, सबै आफन्तहरू मिलेर गाडी रिजर्भ गरेर।
Good morning.
High.
All.
ल अब हाम्रो घर बाटो निस्किँदैछु साथीहरू।
अहिले चाहिँ त सबै कहिले यता त्यो उभिनु पऱ्यो होइन।
अब मेरो जेठानी देउरानीहरू त गाडी लिएर आउँदैछन्, त्यही भएर इन्तजारमा छु, गेटमा उभिराखेको।
बाहिर बाहिर पनि गइरहेको छ हामी, कालिम्पोङ पनि गयो।
ल अब चाहिँ उतै गएर भेटौँ ल है त साथीहरू। ल साथीहरू, हामी भुर्तुङ खोला आइपुग्यो। भुर्तुङ खोला आइपुग्यो है।
सबै।
है है न ड्याडी न खिचित यसो।
ल ल ए।
हजुर आउनुभयो, फुपू आउनु भएन? सबै आइसक्यो माथि, पूजा उठ्यो हुन लाग्यो।
गर्यो, डबल गर्यो।
बिचरा।
तपाईँको त स्विच अफ भएछ क्या हो?
ए नमस्ते नमस्ते।
दाइलाई समाउनु ल, तर दाइलाई काट। उही दानवीरहरूको फोटोहरू छ क्या त्यहाँ, यो गुम्बा बनाउँदाखेरि। के भएको छ? आया, ल गुम्बामा आइपुग्यो। दराउँ सिरबारी जाने बाटो पनि यतै हो। ए यहीँ पो रहेछ है, कति राम्रो। अँ त नि। लु यो न्योजो भयो यो। हाजी हजुर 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 ज्यू।
पायो हामी। यसो यता हेर्नु न, यसो यसो गर्नु पऱ्यो क्या। हामी भुर्दुम खोला गाउँमा आएको भन्दा।
स्वागत छ हाम्रो गाउँमा भिसे।
स्वागत छ हजुरहरू सबैजनालाई।
धन्यवाद धन्यवाद।
माइती गाउँमा है।
हजुर दाइ।
हजुर माइती।
यदि खै खै ल ल ए दाइ, हजुर दाइ, ल त ल त एकछिन सामान त म दाइहरूलाई जिउ गर्छु।
दिदी।
बधाई छ है हाम्रो दाइलाई। खै दाइ
अब भन्दाखेरि हाबिस त आएको त नैवेद्य केही प्रसादहरू छ भने यसो चढाइदिनु होला।
लै
समय अब किन 9:30 को अब त्यो अनुसार अब त केही स्थापना त भइसक्यो। अब हामी चाहिँ यो कार्यक्रमलाई उद्घाटनतिर जानु पर्यो। अब ल के अरे सबै एकपटक यतातिर सानो उद्घाटनको लागि सबैजना जम्मा हुनु होला, यता अगाडि आउनुहोस् त। अब जो पनि छ सुरज लिले त्यता कोही छैन, अब उद्घाटनको लागि यता जम्मा भइदिनु होला भन्नु। जो फुर्सद छ, जो वर्किङमा छैन
तोछानले भनेन रहेछ वा च्याट गरेर।
होइन, सानै अब बिजी ड्युटीमा जाने ठिकै छ। ल बस्नुहोस् है। अब हामी आजको यो कार्यक्रमलाई अब विधिवत रूपले अब हामी उद्घाटन गर्न चाहन्छौँ। सबैजनाको ध्यान मैले मतर्फ आकर्षण गर्न चाहन्छु। कृपया 5 मिनट शान्त भएर बसिदिनु हुन आग्रह गर्दै अब भने हामी अब यो आजको यो हाम्रो पूजापाठ यो उद्घाटन सत्रतर्फ म जोड्न चाहन्छु।
यता हेर्नु न, यता एकपल्ट कतिखेर आउनुभयो?
सबैजनालाई
त यहाँ 7 बजे।
शान्त भएर बसिदिनु हुन अनुरोध गर्दै सबभन्दा पहिला त यहाँ उपस्थित हुनुभएको सबैजना इष्टमित्र रजय मजय हाम्रो गाउँले दाजुभाइहरू, हाम्रो मोप्जे परिवार, पङ्गिलम परिवार अथवा यो गाउँको सबै दाजुभाइ यहाँ उपस्थित रहनुहुने सबै महानुभावज्यूहरूमा मेरो तर्फबाट र हाम्रो आयोजक कमिटीको तर्फबाट सबैजनालाई फ्योफुल नमस्कार छ, स्वीकार्नु होला। आज मिति 2082 साल फागुन महिनाको 14 गते बिहिबारको दिन हाम्रो मोप्जे भाइ खलकको जुजुबाजु स्वर्गीय जयवीर मोप्जे तमुको शालिग मूर्ति स्थापना हुन गइरहेको कुरा यहाँहरू सबैलाई जानकारी नै छ। यो समारोहलाई सबभन्दा पहिला सभापतिको आसन ग्रहण गरिदिनु हुनको लागि भुर्दुमपल्ला मोप्जे परिवार पोखरा लेखनाथको अध्यक्ष क्याप्टेन लक्ष्मण मोप्जे तमुलाई म सभापतिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सभाध्यक्षको अनुमति लिएर अब हामी यो कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ। उपस्थित विशेष गरी तमु जातिको हामीहरूको धर्मगुरु हाम्रो 18 वेदका धनी सुबेदार तेजबहादुर केप्री गुरुज्यू यो शालिग स्थापना गरिदिनु हुने आदरणीय मोप्जे परिवारका अहिले यहाँका सर्ववृद्ध दाईभन्दा खड्कबहादुर दाईभन्दा एकजना सिनियर दाई हुनुहुन्छ र हाम्रो मोप्जे परिवारका सर्ववृद्ध दाजु खड्कबहादुर मोप्जे तमुज्यू तथा भाउजू, पूर्व गाविस उपाध्यक्ष समेत रहनुभएको दाई र हाम्रो मोप्जे परिवारको गाउँका अध्यक्ष, पोखरा लेखनाथ कमिटीका सबै अध्यक्षज्यूहरू र दाईको ससुराली खलक नै भन्नु पर्यो, आहालेबाट पाउनु भएको आदरणीय सिनियर रामु दाई, मेजर साहब लगायत सबै तपाईँ उपस्थित महानुभावज्यूहरूलाई म यो कार्यक्रममा पुनः हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। यो मूर्ति स्थापनाको लागि तल फाउन्डेसनबाट लिएर अहिलेसम्मको यो जति पनि खर्च, यो सबै कारबाहीहरू जो भइरहेको छ, यातायात, खाजा नास्ता पानीको यो सौजन्य आदरणीय दाई भाउजू खड्कबहादुर तमुले सौजन्य गरिदिनु भएको छ। यस अर्थमा उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। लगभग यो हेर्दा छोटो देखिए पनि सानो देखिए तापनि तकरिबन रु 4 लाखको हाराहारीमा यो खर्च भएको जानकारी गराउन चाहन्छु। यो मूर्ति स्थापना भुर्दुमपोला आँधीखोला गाउँपालिका वडा नम्बर 6 भुर्दुमपोलामा मोप्जे परिवारकै सर्ववृद्ध सबभन्दा पहिला यो ठाउँमा आएर बसोबास गर्ने आदरणीय हाम्रो जुजु मोप्जे करेक्सन जयवीरे मोप्जे बाजुको आज हामी यो स्थापना गरिरहेको छौँ। तो त्यसभन्दा अगाडि छोटकरीमा तमुहरूको स्थापनाकाल र तमुहरू बसाइसराईको क्रममा कुन कुन स्थानमा आएर बसोबास गर्दै आएका थिए भन्ने बारेमा म केही छोटकरीमा भन्न चाहन्छु। सबभन्दा पहिला तमुहरूको उत्पत्ति सफुती घ्याल्छ भन्ने ठाउँमा उत्पत्ति भयो। हाम्रो पेको आधारमा यो तमुको उत्पत्ति र बसेसराइ यस प्रकार भएको पाइएको छ। सफुती घ्याल्साबाट उइजो भन्ने ठाउँमा आयो, उइजोबाट चौरु, चौरुबाट चोनासा, चोनासाबाट घोर्कली मार्सो, ठिनी क्याल्सा, मुक्षेत्र यो मुक्तिनाथ हुँदै फलिब्रो मार्सो, लिब्रो मार्सो, नार मार्सो। हामीले भेलुसङलाई फलिना भइगो भन्ने गर्छौँ, जहाँनिर चाहिँ फलिब्रो मार्सो भनेको पच्यु गुरुहरूले, तमुहरूको पच्यु गुरुले वेद लिएको ठाउँ, लिब्रो मार्सो घेप्री गुरुहरूले वेद पढेको ठाउँ र नार मार्सो भनेको बोन्पो लम गुरुले वेद हासिल गरेको स्थानको ठाउँ हो। त्यस्तै यो लिब्रो मार्सोबाट मौजु, लैजु, सौचे प्रवक र खोला सोथार भन्ने ठाउँमा आएर हाम्रो पुर्खाहरू, तमुको पुर्खाहरू बसोबास गरेको पेको आधारमा पाइन्छ। माइग्रेसन हुँदै आउने क्रममा खोला सोथारमा आएर तमुहरूले धेरै चिजहरूको उत्पत्ति आफ्नो बारेमा जान्न, बुझ्न, खोज्न गरेको थियो। तर यो देशको शासकहरूबाट त्यहाँबाट पनि हामी फेरि विस्थापित हुन पुग्यो, जसले गर्दाखेरि हाम्रो घेप्री पच्यु बोनलमहरूको पेछामा एक रूपान्तर हुन सकिएन, किनभने त्यहाँबाट तितर बितर भएर अलग अलग ठाउँमा गएको पाइन्छ। विशेष गरी आज म्हब्जे परिवारको एक कार्यक्रम भएको रहँदाखेरि खोला सोथारबाट म्हब्जेहरूको दाजुभाइ म्हब्जे र योजमै भन्ने हाम्रो दुई दाजुभाइ हाल खिलङमा आएर बसोबास गर्यो, जसलाई हामी तमुहरूले हाम्रो म्हब्जेको र योजमेको नेजा कहाँ हो भन्दाखेरि हामीले चाहिँ खिलङलाई भन्नुपर्छ। खिलाङबाट अनि एकजना क्याउजा हाम्रो दाजुभाइ लमजुङ जिल्लाको पोचोको नासा घनपोखरामा गएर बसोबास गरेको इतिहासमा पाइन्छ। त्यस पछाडि त्यहाँबाट पनि खिलाङबाट पनि थामा ठुलछोरोमा आएर म्हब्जे परिवार बस्यो र त्यही म्हब्जे जयवीरे म्हब्जे तमु खोला थामाबाट माइग्रेसन हुँदै सर्दै क्रममा यो भुर्दुमपलामा आएर बसेको हामीले इतिहास पाइन्छौँ। र यो ठाउँमा आएर खोरिया खनेर फाँड्ने क्रममा यिनै बाज्यूको चाहिँ नेतृत्वमा खोरिया फाँड्दै गर्दाखेरि भुर्जुङ भन्ने चरालाई पोल्यो र यो गाउँको नाम पनि भुर्दुमपोला रहन गएको भन्ने हामीले इतिहासमा त्यसरी पाइएको छ। र हाम्रो एकजना क्याउजा म्हब्जेमै योजमै क्याउजामै क्याउजा घनपोखरामा गएर पोचोको नासोमा गएर बस्यो। र हामीले पनि गर्नुपर्ने हो, ढुवाडकोटको योजमैहरूले खिलाङ गाउँमा आफ्नो नेजालाई ठुलो ठाँटी बनाएर उद्घाटन शिलान्यास भइसकेको आज म जानकारी पनि गराउन चाहन्छु। र अब भने यो म्हब्जे बाजुको यो शालिग स्थापना गरिदिनु भने आदरणीय दाई तथा भाउजूको बाहुलीबाट यो ओपन उद्घाटन गरिदिनु हुन म दाई र भाउजूलाई नै आमन्त्रण गर्न चाहन्छु। कृपया।
याद हिसु त याद।
उद्घाटनको क्रममा जोरदार तालीबाट पनि सम्मान गरिदिनु होला।
दिदी क्या याद? एउटा उता एउटा यता गर्नु दिदी। ल ताली बजाउनु है सबैले। घिल एक हात। ल ताली माथिको छोली यो ल घिसु त। ल माला झोको ख्यामिन हो, त्यो माला लगाइदिनु अब।
मूर्तिले चाहिँ खाममा
ए ची ख्यामिउरो ल। तोले खाइहाल्यो कि? ए।
ल ल याको होइन, पहिला पहिला माला खेर कुल्याको। हो हो, यसो आज एकछिन होला। माला देछ्यानले बराबर। त्यो पछि नलाने हो। ल फेटम खोल्ने ल मिले त म दिदी माला जसरी राखिदिनु न। हो त्यसरी तै भोलि छ्याइ। ल भगवान सबैलाई जय जय गरिदिनु होइन त नि, सबैको जय जय गरिदिनु। ल
अब हाम्रो जिजु बाजेको चाहिँ स्थापना भएको छ, समुद्घाटन भइसकेको छ।
ल
अब इजुर मैले लोटै
ल खिचिमा
के भन्नुभएको?
आइया बाबारे बाबा।
सबैले
खोइ माचिस खानुहुन्छ मुलो? खोइ माचिस दिनु त कसो थियो अरे यो पालो?
दिदीले सक्दैन।
ल ल अलिअलि आछे त लिनु अलिअलि।
ल ल
आछे त
आएमा
होइन, अहिले फाल्यो कि अहिले पर्खनुपर्छ होला नि। पर्खन अहिले, किनकि हालिहाले पर्खन उ गर्छ नि त।
त्यहाँ भने भने भन्छ।
kita zaman jadi dia
हजुर म आउनु।
मेरो बाजेलाई पनि ल्याएको छ नि माला मैले।
नाउ
तम हुन त खाता तुरा हो खाता
भयो त्यो त
घटिरहेको
ए
यो त पछि उता गरौँ ल दाइ, बोक्ने ठाउँमा। यो त अब हामीले बोक्दै पुगेन कि मान्छे।
वहीँ माथि राखिदिउँ न।
के आएको छ?
ए दुना यसो बनाउनु त दुई तिनवटा
के को बनाइदिनु सक्छ?
जे पातको भयो नि हुन्छ।
त्यो के मलाई चाहिँ
जेको भयो नि हुन्छ।
ईश्वरले
ल अब फुलमाला आसे त भयो। अब अगाडिको कार्यक्रम के अरे दाइले नै केही भनेर सम्मान कि पहिले सम्मान भनेर गर्ने कि सम्मान गर्ने पहिले?
भनेर
लास्ट कि हो?
तर थपेर
पहिला भनेर सम्मान होइन।
अब यही क्रममा सबैजनालाई चाहिँ हामी कुरा अब समय किन बर्बाद गरिराख्ने, जयवीरे मोप्जे तमु मैले पछाडि रहेको छु।
हुन्छ हुन्छ। ए बुहारी पार्टी रहेछ यिनीहरू। दाजुभाइलाई सहयोग गरिदियो भनेर सम्मान कार्यक्रम भइरहेछ।
तोको मिमन रहेछ तोको मोदिला से।
ए पानी पो पर्छ कि हो दाइ?
ल तयो दाजु। ल।
यसलाई त ऊ त्यहाँ गएर खिच्छ त्यो खेमु र मान्छे यहाँ आउँदा हामी दुईटा। एडी फोटो खिच्नु त ल हामीलाई, हामी दुईटाले दिदीबहिनीलाई भिडियो नि गर है।
सबभन्दा काम गर्ने त भान्जा हो।
अझै हेर्न, अझै हेर्न र भाइ यसरी त्यहाँ क्या किरकिरी।
यहाँ काम गर्ने त बडा भान्जा हो। त्यसै दान गर्नुपर्ने हो, काम
सहयोगी हाम्रो भान्जा त्यो
दाजुभाइहरू
ल अब एकछिन है, अब हामी सानो एक मिनट अब हाम्रो अध्यक्षबाट चाहिँ अब हामीले अब यो औपचारिक गरेपछि अब औपचारिककै तौरमा जानु पर्यो। सभा अध्यक्ष सुरुमै मैले भनेको थिएँ, सभा अध्यक्ष भुर्दुम पोला पोखरा लेखनाथको अध्यक्षको तर्फबाट यहाँ सभा अध्यक्ष बसेपछि अब हामी कार्यक्रमको लगभग हामी एकदम अन्तमै पुग्यौँ। अब अन्तमा अब हामीले सबैजना पुनः म सबैजना तपाईँहरूलाई धन्यवाद दिँदै मैले यो कार्यक्रम चलाउने बेलामा अथवा सिक्वेन्स चलाउने बेलामा कोही किसिमको तलमाथि गल्ती केही छ भएमा क्षमा चाहँदै अब भने म यो कार्यक्रमलाई एउटा औपचारिक रूपमा समापन गरिदिनु हुन अनुरोध गर्दै म पनि बिदा हुन चाहन्छु। नमस्कार, फ्योफुल सबैजनालाई।
धन्यवाद हाम्रो सचिवज्यूलाई। आदरणीय आजको
समापन त्यही हो, त्यो ल
स्वर्गीय जयवीर मोप्जे तमुको कार्यक्रममा उपस्थित हुनुभएको सम्पूर्ण इष्टमित्र दाजुभाइ दिदीबहिनीहरू र ज्वाइँ चेलाहरू र गाउँको सबै सम्पूर्णलाई हृदयदेखि नै नमस्कार। फ्योफुला टक्राउन चाहन्छु, स्वीकार गर्नुहोला। आज हाम्रो एउटा बहुत खुसीको कुरा, हाम्रो जुजु जयवीर बाजु यो पितृलाई आज हाम्रो एउटा उहाँको मूर्ति बनाएर आज यहाँ एउटा उद्घाटन गर्न गइरहेको छ। यसमा हाम्रो कान्छाबा खड्का बहादुर, हाम्रो भूपू गाउँपालिकाको उपाध्यक्ष र हाम्रो पोखराको चाहिँ हाम्रो सल्लाहकार संयोजकज्यूले आफ्नो तकरिबन 4 लाख रुपियाँको पैसाले यहाँ जो कार्यक्रम गरेको छ, यसमा उहाँले गरिसक्नु भएको छ। उसको बादमा अब त्यसमा कमी बेसी चाहिँ जो छ हामी चाहिँ त्यसमा हामीले सामेल गरेर हामी गर्छौँ भन्दै हामी दाजुभाइहरू यसमा चाहिँ हामी अठोट गर्न चाहन्छु। र आज तपाईँहरू यसमा आउनुभयो, सबैलाई धेरै धेरै धन्यवाद। र हाम्रो कान्छाबा खड्का बहादुरको सम्पूर्ण परिवारलाई सदा हाम्रो पितृहरूले हाम्रो क्लेसोदी प्लेसोदी हाम्रो सिल्दो नाल्दो हाम्रो सिल्दो नाल्दोहरू हाम्रो यो गाउँको वैभवको बिचमा बसेर आज हाम्रो चाहिँ उहाँको लागि चाहिँ एउटा सबैले मनोकामना उहाँको सदा पुगोस् भन्ने कामना गर्दै र सबभन्दा ठुलो एउटा सुस्वास्थ्य होस्, सुस्वास्थ्य नै हाम्रो सबभन्दा ठुलो कुरो रहेछ, सुस्वास्थ्य नै होस् भन्ने कामना गर्दै अब धेरै लामो नगरिकन सबै गुनगुनु बात भयो, सायद भोक पनि लागिसक्यो होला भन्दै यो दुई शब्द यहीँ नै टुङ्ग्याउन चाहन्छु। सबैलाई धन्यवाद। यो फुल टक्रम्दै म पनि बिदा चाहन्छु। नमस्कार।
धन्यवाद, धन्यवाद, धन्यवाद दाइ।
नारायण
ल हाम्रो दिदीबहिनीहरूले सबैलाई जय जय गर्नु।
जय, हामी जय बरे बाजेलाई खिच्छु।
नाम पनि जय जय मिरे हो, जय मिरे सबैलाई जय जय गरोस्।
जय मुरे।
ल ल, सबै इष्टमित्र दाजुभाइहरूलाई जय जय गरोस्।
ल छ।
पाएन नि ल। नमस्ते गर न बरु यता भन्नु। ए भाइ
छिटो खिच न ज्योति, भयो ताइरो।
जा त भित्रबाट सरर यसो खिचेर आऊ है। म आएर नि कार्यक्रम भ्यायो। दरौँ सिरबारी जाने बाटो यतैबाट हो क्या नानी माया? दरौँ सिरबारी यताबाट जाने रहेछ क्या सिरुबारी। मारिहाल्यो।
समातिहाल्यो हातले।
हेत्तेरी, कहाँबाट आएछ त्यो बुद्धि नभएको कुखुरा?
तलबाट आएको।
कठै बरा खोइ त अहिले ऊ त्यहाँ अड्किएको क्या भत्र। हेर त वन कुखुरा पनि यहीँ आएर मारिदियो बिचरा, हानिदियो।
खुट्टा भाँचिएछ जिउँदैको।
कसले भाँच्यो खुट्टा?
भाँचेर आएर।
के खुट्टा भाँचेर रहेछ क्या त्यो? बुहारी टोली। ल अब रोटी खान पर्यो है त। ल ल चत बाबु चत।
अह, म त घर एकपल्ट नि आएको छैन।
पहिला ठाउँै के बदलिएछ त यो घर बनाएर।
ल कुमारी दिदीको घर जान लाएर रहेछ बिचरा। अब गाउँ छोड्यो सबैले। आमा ए लसुन, ए आमा नि यो लसुन कति राम्रो भएको नि लौ न नानी गिदी छैखले त ए भाइ।
यो फेरि त्यो लक्ष्मीको डिगे कान्छाको घर हो, सबै भत्कियो।
ए डिके कान्छाको हो यो, डिके दाईको कान्छा त पो भनिरहेको रहेछ म त। मेरो त दाई हो नि, कहाँ कान्छा भने त
ए हाम्रो पुसामाहरूको
नीति पुष्पा आमै माइत रो छे भत्कियो रे।
यो हो के भत्किएको
ए रमाइलो रहेछ नि पहिला पहिला त भाइ।
एउटै आँगन
हिटी आँगनमा यस्तरीको धनसर त्यहाँ आँगनबाट जोडेर हिँड्ने। रमाइलो रहेछ भुर्तुङ खोला गाउँ डुल्दैछु हामी।
धनु मामाती यो हो दिदी, धनु मामाती आउँथे चुवा
ओइ
यो पुन्टु दिदी भन्थे नि, पुन्टु दिदीको घर हो।
पुन्टु दिदीको घर हो।
मेरो साइली आमाको माइत।
नानीको घरको हो त नि?
मेरो त पुच्छरमा छ।
ए पुच्छरमा छ। ए
पुच्छरमै हो।
ए कति राम्रो फलेको भाइ हिटी।
साग यसो लाछ।
ए
उयो साइली उसो घर त्यही हो।
ऊ आऊ यता बस्न रुदमी।
हामी यसरी आउँछु।
आम्थे के अरे कस्यो कि आम्छु।
भर्खर खायो नानी।
यसरी आउँछु है।
किन कि
बहिनी दिएछु।
हाँरो। ए कति च्याट्ट परेको घर हो यो। ए अन्डरग्राउन्ड रहेछ नि यो त। ए अन्डरग्राउन्ड पहिल्यैदेखि होला यो बाटो के। ए भानी ए कति रमाइलो गाउँ रहेछ नि नानी भाइ। छ्या छले सरेको त आङी त हो नजिक नजिकै नि एक्लो आत दि आगु घिरी रोजी लैसु त हो। हेर त। ए अँ त नि कति भएको त्यो लसुन। बाटो। ए लसुन त तिम्रो बाजे। लसुन हेर्न कति राम्रो भएको साँच्चै।
यही हो मेरो घर।
ए नानीको घर। ओहो कागती फुलेर हेर्न नानी। यी यहाँ आमा आमा लोकल कागती रहेछ क्या।
पहिला यस्तो थियो।
ए किदे छु ल मुसुरीको घर रे।
के थियो
टीमा मिटी त हो बन्द त भएन। ल ठिक छ।
मेरो टिटो बच्चा पाएको मेरो उ त्यो कोठी हो।
बर के के
आउँछ इसो कोठी मोल्दै छु मराम मोल्दा।
हेर्नु त।
ए भाइ खाएको मलाई दुरम थले।
यी यो कोठी नानी यतातिर।
चुर कोठी मोल्दछौँ।
ए तोकम भत्किएर वा।
छलाई चुराङ कोठी भर्खर बिहा।
के नानी जोगम
ए
खना दिकी देउरानी जोगो। ए देउरानी जोगो।
नि के थियो भने यो जेहाजी त्यहाँ छु के थियो भने।
हजुर हजुर हजुर।
तमेर गाडी तेलन हवल्या।
आमा यिनीहरू त हेर्न हामीभन्दा पहिला।
हामी त खोजी खोजी आयो।
समाप्त यहाँ फोन आयो मेरो। नेहाको फोन। हेर्न घुमेको के भएको?
राम्रोसँग नसमातेको।
हजुर हजुर हजुर। हेर नेटले काम गरेको छैन।
मैले अघि नै उठ्यो कि उठेन भनेर फोन गरेको अघि नै। भात खायो? माम खायो?
खोइ त मैला।
हो?
म के थियो जेठनी
ए चिकुते?
ङै के थियो चथ्यो तिया ङै के मैला तैको थेवले के चुतै मैला चुतै
चिकुते खायो? ए चक्लेट ल्याइदियो भनेको म त चुकुते यहाँ न नेटले कामै गरेको छैन कि त्यही भएर। म त गुरुङ भाषा सिकाएको छु कि आमाले भन्छ नि। ल ल सानो ल ज्ञानी भएर बस है त।
होइन, अब जाने यसरी।
जाने हो।
ल आमाको भिडियो बिग्रियो। ल बाई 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 गर। आउँछु त नि, बाई सानो, आउँछु त नि, बाई।
माइली त झरे खामै
माइमी हावाङी त्यो के अरे मनोदिदी तिन्तुरु
ल
मन दिदी तियारे तो यहाँ माथि मध्ये ती खाली मन दिदी ती मना नादे
बाबा माथि यसले बाबा पनि ए बाजी बाबा आरे दिन्छु त बाबा। ल ल राखेँ, अहिले आउँछ है सानो।
चु ती नरे तिया सुकुइबे
बाबर हो।
तिनीहरू है
हाँ भन्ने हो।
छाले हात चाहिँ नय मन दिदी मन न करिम भाइ
मनाइन।
ल ल राख ल, यहाँ
यो गोठले
अब आउँछ छिट्टै, अब छिट्टै आउँछ,
राम्रोसँग पक्रेन। ल बाई बाई बाई।
क्या बसालेन
अब छिट्टै आउँछ।
घर
बाई सानो।
जाने हो
खनाइ चाहिँ अब
छुलेले मुख्या
म
ए यहाँले चाहिँ खाना
ल हिँड।
लु यो
भयो भयो, जाऊँ के भयो।
यतै छुले नि हाले।
कति राम्रो लोर्के खैरे,
खैरे,
खैरो
कति राम्रो हो। ऊ त्यो नि
ओ तिनवटा रहेछ उता त्यता
ए खैरे, आमा आमा आमा
तिनवटा
रहेछ।
बगलै रहेछ अर्को, ऊ बगलै।
ऊ त्यहाँ हेर्नु न
प्लिखिर मनाऊ है प्लिखी।
आमा ओहो
यो बाख्रा
आमा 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 कति रमाइलो रहेछ लु।
खैरो दुईटा सेतो दुईटा
ए आमाहरू यता रहेछ।
कति राम्रो है पोहोर पार्ने
भुर्तुङ खोला, भुर्तुङ पोला अरे है, भुर्तुङ खोला। ए खोरा हेर्छ नानी घर जत्रो।
पोलारे
ए बाख्राको घर।
यहीँ घाँस राख्न मिल्ने बनाएको रहेछ
कति राम्रो छ त।
ए आमा त अचम्म छ यत्रो घर बाख्रा।
के।
बसेँ
अँ त नि
यो काले छोराले
भुर्तुङ पोलोमा आएर हामी गाउँ डुल्दैछु साथीहरू।
होइन, ए अब
र पसेला नि
कति धेरै रहेछ नि बाख्रा नि आमा।
पनि म
व्यवसाय नलाउ त रहिरहने
अँ हो नि त अर्को।
त्यो अहिले त्यो रागी घर बनाएको नि हो त तिमीलाई होला।
अँ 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 ल
आएर खान यहाँ खाम क्या यी सुन्न आएर खान क्या
खनै तोमो छाइ
के रे
मन्दिर।
फर्किँदा यहाँबाट फर्किन होला नि।
छेले फेरि स्याहार्दैन।
लु अब गुम्बातिर निस्किने होला फेरि।
यहीँबाट माथि
ऊ सुकुइ त्यहीँ
ए यो छेउमा रहेछ है नानी, तर्सायो होला भो त्यो बेलामा त।
ए
बाँस रहेछ यहीँ
बाँस कट्याक कट्याक गर्दा त राति अबि तर्सायो भने होला। यो बाँसको घारी हुँदा अलिक छेरो हुन्छ अरे कि घरहरू।
बस त्यहाँ त।
त्यो बाँस त त्यत्तिकै नि पर्खिन्छ क्या फेरि, त्यत्तिकै पर्खिँदाखेरि मान्छेले तर्साउन गर्यो भन्छ।
यो त चिप्लो कम है, यो त सरसिलिक्क जान्छ।
यो त चिप्लो हुन्छ क्या यो पात त
यो मन्दिर यहीँ रहेछ त, टाढा त रहेछ।
नजिकै रहेछ।
खाऊ मुसुरा छले घन्टी राबा
खाएर पेटभरि बच्चाले त घन्टे भने ड्याङ्ग्रो नै रहेछ क्या हो।
भाइ सर्लक्कै रहेछ यो बाटो हिँड्नु त।
ए यो डाङ्ग्रो रहेछ क्या,
त्यो आएर खानु पूजा गर्छ नि यो के ढाँगो ढेँचा मन्दिर हो क्या।
आ त्यस्तै आयर भयर भन्छ।
त्यो घन्टी आएकै च्योलेर पहिला
ए
मेटी
छोइदिउँ न।
त्यही भएर म आयो है भनेर थाहा दिएको हो।
आयो है भन्नुपर्छ नि।
मन्दिरमा
आयो भन्नुपर्छ है भन्नु
ए आएकैमै मन्दिर
भेट्छ है भेट्दैन।
आयर थान रहेछ है।
आयो भयो।
भुर्तुङ पोलाको आयर भयर मन्दिर पनि आयो है।
नआगी त
हामीहरू यहाँको आयर भयरले रक्षा गरून् सबैलाई।
बेला आमामा चुरन नाका थोएर बेलामा वा आमा
खका लाउँ नानी वा हो।
पहिला त त्यस्तै
कस्तो गर्छ। पहिला पहिला त सत्यको उजेर।
कति राम्रो त
यो वनबाट ल्याएको त होला नि है।
कति राम्रो भयो।
चुम्मे भएर यहाँनिर बह सिंह त। यो त मारेको त होइन। यहाँ मनि क्रेचेले वा।
यहाँबाट लामो होला नि त।
यहाँ त दाउरो यस्तो मजाको भारी है।
मोटो मोटो हेर्नु न यो त।
रोटी हाल्ने दाउरो रहेछ कान्छी।
आगो पनि फारौँ हुन्छ, कस्तो राम्रो हुन्छ।
खोइ मेरो घर नि थियो, बेसरी फालिदियो यो त। यसले फुलै मार्दो रहेछ। अबुई हो है, त नि ओहो डिलै रहेछ। खनै। येल्लो हिँड त हिँड।
ठुलोले क्याङ
खिरु हो नि त यो त, खिरु त कमलो हुन्छ। त भैँसी आमा आमा ए मुख हेर्न फाँडोमा त्यहाँ मुख गाडेर जोगी पो भएर बसेछ। कि बुहारीहरू हो?
साइलीको कान्छी छोरी हो। यो बुहारी हो।
ए साइलीकै?
होइन। भनेर टाढीको चौको मामा घरको घरैको बुहारी।
ए
खर हिरोइनी है। ज्योति माइजू फोर्थ हिरोइनी। ओ काका, काका त भनेको छु नि मैले। बाजे नाच्नु ल।
हामी त नाचिसक्यौँ माया।
हजुर।